आफूले छोरछोरी गुमाउँदाको पीडा कति हुन्छ भने त्यो आमालाई जसले छोरछोरी गुमाएको छ त्यसलाई मात्र थाहा हुन्छ के सर। के भए पनि छोराछोरीलाई एउटा घाउ पनि नलागोस् भन्छौँ हामी आमा बाउहरू, एउटा छोराछोरीलाई घाउ लाग्नु सट्टा मलाई लागोस् भन्छौँ हामी आमाहरू, किनभने आमा म सक्दिनँ बोल्नु, सरी सर, म किनभने म पनि त्यो पीडामा परेँ आमा, म सरी है, म बोल्दिनँ।
बिनु म्याम आफूले आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्।
यो चाहिँ एउटा ट्राफिक प्रहरी भन्दा नि महानगरपालिकाको ज्यादती चाहिँ एकदम नै लाग्यो मलाई चाहिँ। जुन भाइले पेट्रोल खन्याएर आत्मदाह गर्ने प्रयास गर्नुभएको छ, उहाँकोमा चाहिँ मान्छेलाई दुःख कष्ट कहाँ कुन बेला के पर्छ भन्ने कुरा मान्छेलाई थाहा छैन। त्योभन्दा पनि सबभन्दा मलाई चित्त दुखाइको कुरा के भयो भने उहाँले एउटा पठाओ गर्नुहुँदो रहेछ, मान्छे लिएर आएर रोकेर मान्छे बस्दा बस्दै त्यहाँ व्हिल लगाउने, के ट्याक्स उठाउन मात्रै बनेको सरकार हो? पक्कै पनि होइन होला। देशको लागि र जनताको लागि भनेर आएको सरकार, दुई तिहाई दिएर लिएर आएको सरकारले यस्तो ज्यादती गर्नु चाहिँ यो चाहिँ अलिकति मलाई चाहिँ सही लागेन, मलाई चाहिँ साह्रै दुःख भयो। किन भनेदेखि म पनि एउटा महिला, त्यही महिला श्रीमानले कमाएर लिएर आएर खान परेर घरमा बसेकी महिला अहिले बेहालमा देखिन्छ। हेर्नुहोस्, एउटा श्रीमानले कमाएर कतिजनाको पेट पाल्न पर्ने हुन्छ, तर आएर एउटा रोकेकै भरमा एक्सक्युज मागेर हरेक कुरा गर्न सकिन्छ, तर त्यसरी आत्मदाह नै गरेर र 1000 रुपियाँको चिट काट्यो भनेर मर्नु त्यो पनि ठुलो कुरा चाहिँ होइन जस्तो लाग्यो। पैसै सब थोक होइन, पैसा त कमाइन्थ्यो, तर 1000मा ज्यान फाल्नु चाहिँ त्यो चाहिँ अलिकति ठिक लागेन।
जायज लागेन।
लागेन,
तपाईँलाई चाहिँ के लाग्छ त अब 81 यो खालको कदम कुनै पनि मान्छेले उठाउन सक्छ भने यो मनस्थिति चाहिँ मान्छेको कसरी क्रिएट भयो होला जस्तो लाग्छ?
आवेग जस्तो लाग्यो मलाई चाहिँ, त्यो भाइको आवेगै हो। किनभने मैले गल्ती गरेको छैन, म पैसा साट्नलाई पारी जान नपाई आउन नपाई मेरोमा व्हिल लगाइयो मोटरसाइकलमा भनेर उहाँले एक्सक्युज मागिरहनु भएको छ। त्यहाँ फुटेजहरू पनि बाहिर सार्वजनिक भइसकेको देखेको छ। महानगरपालिकाको मान्छेले आएर व्हिल लगाइदिनु भएको छ, एकजना महिला महानगरका प्रहरी हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले लाएर आएपछि उहाँहरूको डिस्कस पर्यो।
प्रहरी।
तर हाम्रो राइडरहरू पनि, बाइक राइडरहरू जुन पठाउ गर्नुहुन्छ, उहाँहरूले पनि अलिकति मुखलाई चाहिँ कन्ट्रोल राख्नुपर्छ। उहाँको कुरा गरिनँ मैले आत्मदाह, यहाँ दुई चारजना राइडर त्यस्तो पनि हुनुहुन्छ, उहाँहरू कसैलाई गन्दै गर्नुहुन्न र मुख जहाँ मन लाग्यो त्यही छाडिदिनुहुन्छ र कसैलाई पनि साइड नदिकन उहाँहरू कुदाउनुहुन्छ। त्यो पनि एउटा एक्सिडेन्टको मेन पाटो त्यहाँ पनि छ। र अर्को कुरा यो कुरामा, अहिलेको कुरामा जुन दिनदहाडे आत्मदाहको कुरा छ, यसमा चाहिँ म चाहिँ 100% महानगरपालिकाको गलत देख्छु। एउटा व्हिल लगाउनु भयो, ठिक छ, डिस्कस पर्यो, त्यो भाइले पेट्रोल झिकेर आफ्नो शरीरमा खन्याउन थालेपछि कमसेकम रोक्ने प्रयास त गर्नु पर्यो नि। उसले सलाई लाइटर खोज्यो होला, पक्कै पनि त्यत्तिकै त आगो लाग्दैन नि त। त्यो खोजुन्जेल ए यो मान्छे जल्न आँट्यो भनेर रोक्न त सकिन्थ्यो नि, मुखदर्शन भनेर भिडियो बनाउने होइन। यो चाहिँ एकदम नै गलत भएको छ। हामी भाइरलको नाउँमा नि हामी नेपालीहरू यतिसम्म विकृति फैलाइदिइसक्यौँ रे, अर्काको ज्यानको मतलब छैन, भिडियोको मात्र मतलब छ। यो चाहिँ एकदम नै दुःख लाग्यो मलाई उहाँलाई। र अर्को कुरा, जब उहाँ जलिसक्नुभयो, जलेको मान्छेलाई जारको पानी लिएर आएर खन्याइदिने हो कि उहाँहरू मुखदर्शन बन्ने, त्यो पनि एकदम गलत। र त्यस्तो जलेको मान्छेलाई एउटा ट्याक्सी लिएर आएर या महानगरपालिकाको त्यही गाडी थियो, त्यो गाडीमा नलगेर गाडी आफ्नो लुकाएर मान्छेलाई, त्यति जलेको मान्छेलाई हिँडाएर लानु कहाँसम्मको कानुन यो सरकार? यो सरकारको एकदम घोर भर्सना गर्छु म। र महानगरपालिकाको सुनिता डङ्गोलजी, तपाईँ बालेन सरकार हुँदा धेरै स्टन्ट गरेर देश चल्छ भन्नुहुन्थ्यो, तपाईँले स्टन्ट गर्नुभयो। अब नेपाली जनतालाई मारमा पार्न खोजेर नेपाली जनताले दिन दहाडे मर्नु पर्यो भने महानगरपालिका कुनै औचित्य छैन। यसमा हामीलाई चाहिँ एकदमै घोर भर्सना गर्छौँ, कसैको ज्यान लिने काम भएको छ, यो चाहिँ महानगरपालिकाले सबै यसको जिम्मेवारी लिनुपर्छ।
भनेपछि त्यहाँ जुन आगो लाग्नुभन्दा पहिला उहाँले त त्यही बाइकबाटै पेट्रोल निकालेर आफ्नो जिउमा खन्याएको भन्ने कुरा छ भनेपछि त्यो पेट्रोल निकाल्न पनि टाइमै लाग्यो होला होइन?
हजुर लाग्यो, हेर्नुहोस्, थिएन,
अब उसँग लाइटर थियो होला थिएन होला, खन्याउँदा पनि त त्यहाँ केही मान्छेहरूले त हेरिरह होला अथवा डिस्कस भइरह्यो भने चाहिँ त्यहाँ त नगर प्रहरीको जो महिला प्रहरी हुनुहुन्थ्यो उहाँ पनि त त्यहाँ सँगै थियो होला।
हजुर
भनेपछि यो मान्छेले काहीँ न काहीँ आवेगमा आएर गलत कदम उठाउँदैछ भन्ने कुरो त उहाँले पनि चाल त पाउनु भएको थियो होला, तर रोक्ने कोसिस किन गरेन नि?
थाहा पाइसक्नु भएको छ नि, थाहा होइन किन मेरो क्वेसन नै यहीँबाट अड्क्यो कि, मेरो क्वेसन नै उहाँहरूलाई यही छ कि जब तेल झिकिसकेपछि तेल झिक्यो, तेल मात्रै झिकेर ल तेल त अब त्यहाँबाट झिकेर घरमा लान लाग्यो भन्ने पनि एउटा मान्छेलाई पर्यो, त्यो पनि मैले माने, उहाँहरूले त्यो भन्दा पनि म माने।
तर तेल झिकेर आफ्नो शरीरमा उहाँले खनाइसकेपछि त पक्कै त आगो लागेन नि। लाइटर खोज्नु होला, साइकल के अरे सलाई खोज्नु होला गणेशजीले। तर त्यो गरुन्जेलसम्म किन मुखदर्शन बन्यो सरकार, महानगरपालिका र त्यहाँका महानगरपालिकाको प्रहरी मुखदर्शन बनेको चाहिँ यो चाहिँ मैले सही भएन।
उहाँ पनि एक किसिमको प्रहरी, महानगर प्रहरी नै हो।
उहाँहरू पद र पावर छ भनेर नेपाली जनतालाई जे गर्न नि पाउनुहुन्छ, त्यो गलत हो नि त। आफ्नो पद र पावरको कहाँ युटिलाइज गर्ने भन्ने कुरा उहाँसँग त्यो कमन सेन्स नै रहन्छ। एउटा महिला भएर त्यसरी एउटा मान्छे दिन दहाडे आत्मा दाह गर्ने प्रयास गर्दा रोक्ने कोसिस गर्ने कि आफू भाग्ने कोसिस गर्ने, यो कुराको स्पष्टीकरण महानगरपालिकाले दिनुपर्छ। उहाँको खर्चको कुरा मात्र भएन, उसको ज्यानै जोखिम छ, यसको जिम्मेवारी कसले लिने?
महानगरपालिकाद्वारा त विज्ञप्ति निकालिसकेको अवस्था छ। त्यहाँको प्रहरी प्रमुखले हिजो नै विज्ञप्ति निकाल्नु भएको छ।
हजुर
उहाँहरूले त भन्नुभएको छ हामीले व्हिल लकै लगाएका थिएनौँ, डिस्कस मात्रै भएको थियो भनेर विज्ञप्ति नै निकालिसक्नु भएको छ त,
होइन, व्हिल लगाएको थिएन, डिस्कस मात्रै भएको थियो भनेपछि डिस्कस मात्रै भएर 1000 रुपियाँको चिट काट्नुभयो त उहाँहरूले।
होइन?
1000 रुपियाँ अब भन्नु त जे भन्नु नि पाइयो, नत्र त्यो भाइ किन आत्मदाह गर्नु गयो त?
चिटै काटेको थिएन भन्ने कुरा हो।
उनले पहिलो फर्स्ट ट्रिप गर्दै थियो, उसको खल्तीमा जम्मा 80 रुपियाँ रहेछ, यो कुरा पनि सार्वजनिक भइरहेछ। उसले पैसा नभएर 1000 रुपियाँ दिएर साट्नको लागि भनेर राख्दा डिस्कस भरेको भरमा 1000मा कसैले ज्यान फाल्छ त? यो त उहाँहरूको ज्यादती हो नि त। यो अति नै भयो, यसलाई रोकथाम गर्नुपर्छ। ट्याक्स उठाउने काममा नेपाली जनतालाई मार्न पाइँदैन। ठिक छ, तपाईँहरूले नियम कानुनको लागि भनेर गर्नुभयो होला, नियम कानुन बसाल्नुपर्छ। नेपाली जनता हामी धेरै नै लापरवाही छौँ, त्यसमा नियममा लिएर आउन गर्नुभयो होला, तर मान्छेको ज्यान जाँदा तपाईँहरूले चाहिँ लापरवाही गर्नुभयो, यसमा चाहिँ धेरै नै खेद छ मेरो चाहिँ।
अब एकजना युवाले जो आफ्नै देशमा केही गर्नका लागि चाहिँ लागिरहनु भएको थियो होइन, त्यो बाइक पनि उहाँले चाहिँ किस्तामा दिनुभएको रहेछ।
किस्तामा किन्नु भएको रहेछ।
उहाँको परिवारले उसको दाईले बताए अनुसार चाहिँ 2 किस्ता चाहिँ तिरिसकेको, अब भोलि अथवा पर्सि चाहिँ 3 किस्ता तिर्नुपर्ने अवस्था थियो भन्ने कुरा भर्खरै गर्नुभएको छ।
हजुर हजुर हजुर।
भनेपछि काहीँ न काहीँ रूपमा आर्थिक रूपमा भनौँ न एउटा जुन दबाब थियो उहाँलाई, त्यही दबाबका कारण पनि त्यहाँ डिस्कस भइसकेपछि त्यो आवेग सम्हाल्न नसकेपछि यस्तो घटना घटेको हो।
हेर्नुहोस्, मान्छेले जब 1000 रुपियाँमा ज्यान फाल्नु चाहिँ त्यो पनि गलत हो मेरो विचारमा चाहिँ। उहाँले आवेगमा आएर आफ्नो ज्यान गएर नोक्सान आफैलाई भयो, परिवार हेर्नुहोस् अब बिचल्ली, एउटा मुगुबाट आएर एउटा भाडामा बसेर केही कमाएर खान्छु, केही गर्छु, परिवार पाल्छु भनेर आएको मान्छे एउटा राइडर बनेर पठाउ चलाएर जीविका चलाइराखेको एउटा मध्यमवर्गीय भुइँ मान्छे, हामी भुइँ मान्छे दिनदाडे सधैँ मर्नुपर्ने। हामी मकै पोल्छौँ, मकैहरू कता कता छिन्न बिन्न बनाइन्छ, हामीलाई लगेर समाएर राखिन्छ, हामीले त्यो किनेको कुराहरू छेद विच्छेद बनाइन्छ। ठिक छ, हामीलाई सम्बन्धित ठाउँमा दिएको छ, राइडरलाई सम्बन्धित ठाउँमा दिएको छ। कहिलेकाहीँ एक्सक्युज गर्दा एक्सक्युज दिन नि जान्नुपर्छ। मेरो विचारमा चाहिँ मान्छेले के अवस्थामा एक्सक्युजमा आयो हो, ठिक छ, गल्ती गरेर तछाड बछाड भएर कुरा गरेर ततर्म गरे भए त्यो गर्न सुहाउँछ, तर एक्सक्युज माग्दा मैले यस्तो गरेको छु भन्दा त उहाँहरूले माफी दिनुपर्छ। यसको उदाहरण म आफै स्वयं छु। जब म मैती देवी, म र मेरो छोरा एउटा लुगा पसलमा पैसा तिर्न जाँदा 1300 रुपियाँ तिर्दैछ मेरो छोरा, म बाइकभित्रै छु, मलाई ट्राफिक प्रहरीले आएर 500को चिट काटेर जानुभएको छ। मैले 10 चोटि उहाँसँग एक्सक्युज मागेँ, सर म बसिरहेको छु बाइकमाथि, तपाईँहरूले चिट कसरी काट्नुहुन्छ? मेरो छोरा त्यहाँ पैसा तिर्न गएको छ, 2 मिनट पनि भएको छैन मैले बाइक रोकेको भन्दा उहाँले चिट काटेर आएर बग्गीखानामा कुरा गर्नुहोस् भनेर जानुभयो। उहाँहरूको ज्यादती धेरै छ, उहाँहरू पद र पावरको घमण्ड बढी गर्नु भएको छ। किन बालेन सरकारले पद पावर ट्राफिक प्रहरीहरूलाई मात्रै र महानगरपालिकालाई मात्रै हो, हामी नेपाली जनता छैन। 3 करोड जनताले चुनेर पठाउने बालेन शाह हामीलाई चाहिँ जहाँ मन लाग्यो त्यहीँ लक लगाइदिन पाउने, त्यो पनि एउटा एकदम नै उहाँहरूको ज्यादती चाहिँ बढी छ। र ड्रेसको घमण्ड कसैले पनि नगरे हुन्छ, त्यो ड्रेसभित्र र त्यो ड्रेसबाट खान पाउनु भएको नि हामी नेपाली जनताले ट्याक्स तिरेको रकम हो, यसमा दुई मत छैन। तर आफ्नो पद र पावरको घमण्ड चाहिँ नगर्नुहोस्।
तर तपाईँले यसो भनिरह त अब झन् आर्थिक वर्षदेखि त जुन खालको जरिवानाहरू छ त्यो त डबल तेब्बरै बढाउने कुराहरू आइरहेको छ।
होइन
500देखि 1 लाखसम्म चाहिँ जरिवाना तिराउने कुराहरू छ।
होइन त्यो हजुर होइन, त्यो त जरिवाना लगाउने भने उहाँहरूलाई नियममा, हामीलाई नियममा बसाउनु खोज्नु भयो। हामीले गलत गऱ्यौँ भने नियममा बसाउनलाई उहाँहरूले जरिवाना ठोक्न खोज्नुभयो, ठिक छ, जरिवाना लाउनु नि पर्छ। होइन भने हामी त तितर बितर जहाँ पनि जे पनि गरिदिन्छौँ नि। हामी नेपाली बाना कस्तो छ भने हेपा प्रविधि छ, हामी नियममा बस्नै चाहँदैनौँ। जेब्रा क्रसिङ त्यहाँ छ, हामीलाई यताबाट जेब्रा क्रसिङ नभएको ठाउँबाट हिँड्नुपर्छ, अनि नोक्सानी कसलाई हुन्छ? हामीलाई हुन्छ।
हामी बुझी बुझी मूर्ख पनि बनेका छौँ। यसलाई हामीलाई नियममा हिँडाउनु खोजेको छ, यसमा म दुई मत छैन, किनभने हामी बुझ्ने मान्छे हो, हामीलाई थाहा छ।
तर 1000 रुपियाँको जरिवानाले मान्छेको ज्यान गयो भन्ने कुरा होइन, 10,000 1 लाख भयो भने त होइन।
गयो त्यो एउटा उहाँले पनि गल्ती गर्नुभयो हो। जो गणेश भाइ हुनुहुन्छ उहाँले पनि 1000 रुपियाँको लागि आफ्नो ज्यान फाल्ने त होइन नि त। उहाँले त 2-3 मागेरै लिएर आएर 1000 रुपियाँ तिरेर आफ्नो बाइकबाट कमाउन नि सक्नुहुन्थ्यो, तर ज्यानै फालेर अब समस्याको समाधान भयो त? परिवार कति बिचल्ली भयो हेर्नु त। यो कारणले गर्दा आफ्नो ज्यान त्यति सस्तो नठानौँ। र तपाईँले अघि नै कुरा निकाल्नुभयो महिलाले हाम फालेर, किन त्यो महिलाले हाम फालिन् भने अहिलेसम्म सत्य तथ्य आएको छैन। म त अचम्म लागिरहेछ, किन हाम फालिन्? के गरिबीको कारणले कि तनावको कारणले? आफ्नो ज्यान त्यति सस्तो छ, एक बार पाएको ज्यान यसरी हाम फालेर दाह गरेर नफालौँ। जे छ हामी सङ्घर्ष गरौँ, हामी त मनुष्य हो, सङ्घर्ष गरेर खान सक्ने हिम्मत भएको मान्छे हो, हामी पशु पक्कै पनि होइन। त्यसैले गर्दा आफ्नो ज्यानलाई चाहिँ एकदम सुरक्षित राख्नुहोस् र यो किम्ती एक बार पाएको ज्यानलाई यसरी खेर नफालिदिनुहोस्। सबैजनालाई यो अनुरोध छ मेरो।
अब अलिकति सामाजिक सञ्जालको कुरा गरौँ।
हजुर हजुर
यो जुन केस छ, यो केस पनि सामाजिक सञ्जालमा दुई थरी चाहिँ पक्ष र विपक्षमा देखियो। एक पक्षधारी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यसरी किन आर्ग्यु गर्नु पर्थ्यो, आफैले ट्राफिक नियम मिचेको छ भने होइन, नियममा त रहनु पर्यो भन्ने खालको एक पक्ष छ भने अर्को पक्ष अघि तपाईँले भने जस्तै यो चाहिँ महानगरपालिकाको ज्याजती हो, उहाँहरूले सुन्दै सुन्नुहुन्न भन्ने खालको एउटा डिबेटको अथवा एउटा भनौँ न एउटा डिस्कसनको विषय नै बनेको छ होइन।
हजुर पर्यो हजुर हजुर
यो विषयलाई चाहिँ तपाईँलाई के लाग्छ? हुन त तपाईँले अघि भनिसक्नु भएको छ कि महानगरको यो चाहिँ ज्याजती अलि धेरै भएको भन्ने कुराहरू छ।
हजुर।
त्यसो भनिरहँदाखेरि यदि सबैजनाले फेरि यो प्रहरी ट्राफिक प्रहरीको ऐन भनौँ नियम कानुनै नमान्ने हो भने अथवा प्रहरीलाई नै हेप्ने हो भने त फेरि सुशासन पनि नरहला।
हेर्नुहोस्, मैले प्रहरीलाई हेप्नुपर्छ भनेकै छैन, तर हरेक कुरामा कुनै कुरामा त प्रहरी पनि लचकता देखाउनु पर्यो नेपाली जनतासँग। प्रहरी हो, मैले वर्दी लाएको छु, मैले जे गरे नि हुन्छ भनेर घमण्ड र दम्ब देखाउनु भएन नि। के कुराको लागि उसले त्यहाँ रिक्वेस्ट गरिरहेको छ त्यो पनि त बुझ्न जरुरी छ नि। ठिक छ, गलत गर्यो भने पनिसमेन्ट गर्न सकिन्छ, तर अर्काले आत्मदाह गर्दा त रोक्न त सकिन्थ्यो नि। पेट्रोल खन्याउँदा सलाई कोरिरहँदा त मुखदर्शन बनेर प्रहरी बस्ने होइन नि। प्रहरी हाम्रो साथी भन्ने, अनि प्रहरी मानव नगरपालिकाको प्रहरी त प्रहरी हो, प्रहरी हाम्रो साथी भन्ने, अनि प्रहरी नै त्यस्तो मान्छेले आत्मदाह गर्दा चुप लाएर बस्ने मुखदर्शन बन्ने, अनि दुईतिर उसमा पाखुरामा समातेर लछार पछार पार्दै अनि हस्पिटल लाने कि ट्याक्सी खोजेर लाने कि आफ्नै गाडीमा लाने, त त्यतिसम्म हिम्मत आएन। अस्ति देख्नुभयो होला एउटा माइतीघर मण्डलामा जब श्रद्धाञ्जलीको क्रममा जेनजीहरूको परिवारको जेनजीहरूलाई श्रद्धाञ्जलीको क्रममा एकजना महिला त्यहाँ बेहोस हुनुभयो। सुदन गुरुङ गृहमन्त्री पनि त्यहाँ पुग्नु भएको थियो, उहाँले आफ्नो गाडीमा हालेर सिभिल हस्पिटल लानुभयो। त्यस्तो हुनु पर्यो सेवाको भावना। तर यहाँ मुखदर्शन बनेर कसैको ज्यान लिनु चाहिँ पाइँदैन। यो चाहिँ मलाई एकदमै सही भएन। म त रातभरि सुत्न नि सकेको छैन त्यो भाइ जलेको देखेर। ओहो, हामी नेपाली जनता हिँडाइरहेछ जलेको मान्छे पनि कतिसम्म कुर र कतिसम्म निरङ्कुश बनेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी मुखदर्शन बनेर एउटा ट्याक्सी रिजर्भ गरेर उहाँहरू पठाउन सक्नुहुन्न थियो।
जलेको मान्छेले हिँडाइरहेछ होइन,
र जारको पानी या बोतल बोतलमा नि त पानी हुन्छ नि, हरेक ठाउँ त्यत्रो त्यत्रो एरियामा फेरि त्रिपुरेश्वर जस्तो त्यस्तो बिजी रोडमा मान्छेहरू मुखदर्शन बनेर देख्दा चाहिँ एकदम नै मलाई चाहिँ पिर लाग्यो, एकदम नै यो चाहिँ एकदम नै मानव हराएको संस्कार जस्तो लाग्यो।
होइन। साँच्चीकै नैतिक शिक्षाको आवश्यक छ नेपालीहरूलाई।
आवश्यक भयो, एकदम नै भयो। यहाँ सामाजिक सञ्जालमा भाइरल फोटो खिचेर हालिदिन पाएदेखि मेरो भ्युज र लाइक आउँछ भनेर मान्छेहरू यतिसम्म निच गिरे कि छि, मानव हराएको देश जस्तो लाग्यो।
अब हिजो मात्रै गृहमन्त्री लगभग रातभरि नै वीर हस्पिटलमा बस्यो भनेर उहाँको आफन्तले पनि जानकारी दिनुभएको छ।
बस्नु भएको छ,
अब इन्डिया लाने कुरामा पनि अब तयारी एयरपोर्टदेखि लिएर सबै ठाउँमा तयारी भइसक्दा अब एट the last मोमेन्टमा आएर चाहिँ उहाँले अब त्यो अवस्थालाई चाहिँ उहाँ पुर्याउन हस्पिटलसम्म पुर्याउन सकिन्न कि भन्ने अवस्था देखिसकेपछि अहिले पोस्टपोन गरेको अवस्था छ होइन।
तयारी पनि भएको थियो हजुर, सबै। हजुर हजुर हजुर।
यो सरकारको अथवा गृहमन्त्रीको रेस्पोन्सलाई चाहिँ कसरी लिनु भएको छ?
हेर्नुहोस्, गृहमन्त्री त हामीले A1 पाएको छ, एकदम नै पर्फेक्ट गृहमन्त्री पाएछौँ जस्तो लाग्छ। जहाँ पनि उहाँ चाहिँ एकदम इन्भल्भ भएर नेपाली जनतालाई केयर रेस्क्यु गरिरहनु भएको छ, त्यसमा दुई मतै छैन। काहीँ भ्रष्टाचार हुन्छ, काहीँ इलिगल काम हुन्छ कि भनेर उहाँ लागि पर्नु भएको छ, त्यसमा हामीले एकदम उहाँको लागि आभारी पनि छौँ। र उहाँले हिजो रातभरि 12 बजेदेखि उहाँ रातभरि वीर हस्पिटलमा बस्नु भइरहेछ। त्यहाँ वीर हस्पिटलमा यहाँ अब गणेशजीको आत्मदाहको कुरालाई लिएर यहाँ राजनीति छिरिसकेको छ। यो राजनीति नगरौँ, कसैको जीवनमाथि राजनीति गर्न जो आउँछ त्यो मान्छेलाई समातेर फेरि पछारौँ, म चाहिँ यो भन्छु। अब यहाँ चाहिँ अहिले राजनीति भयो, वीर हस्पिटलमा गएर 3 घन्टासम्म त्यो गणेशजीलाई उपचार भएन रे, जब त्यहाँ आन्दोलन भयो त्यसपछि मात्र आइसियुमा लगेर उपचार भयो भनेर यो जुन भ्रामक समाचार हो या यथार्थ हो, यो चाहिँ अब वीर हस्पिटल म पनि पुग्दैछु, पुगेर यथार्थ रहेछ भनेदेखि त्यहाँ डाक्टरहरूलाई पनि कारवाही गर्नुपर्छ।
होइन, उहाँहरूले पत्रकार सम्मेलन
किनभने कुनै पनि मान्छे जोसुकै होस्, एबिसी जोसुकै होस् या मध्यम वर्ग होस् या हाइफाईको मान्छे होस्, बिरामी भइसकेपछि उपचार गर्ने डाक्टरहरूको र हस्पिटलको जिम्मेवारी हो त्यो ठाउँमा पुगिसकेपछि। तर यहाँ अहिले के सामाजिक सञ्जालभरि छरपष्ट पारिदियो भने 3 घन्टासम्म के अरे इमर्जेन्सीमा राखियो गणेशजीलाई, उपचार कुनै पनि भएन। जब दबाब आयो त्यसपछि मात्र आइसियुमा लगेर उपचार भयो भने चाहिँ यसको सत्य तथ्यता आउन बाहिरिन बाँकी नै छ।
अब सामाजिक सञ्जालमा भनौँ न, अघि भयो तपाईँले भन्नु अब यो मुद्दाले राजनीतिकरण गर्न थालियो भनिरहँदाखेरि धेरैजनाले भन्न सुरु गरिसकेको अवस्था छ।
हजुर
जुन पहिला सरकार हुँदा नयाँ बानेश्वरमा एकजनाले यस्तै घटना घटेको थियो, उहाँले पनि पेट्रोल खन्याउनु भएको थियो, अहिले त्रिपुरेश्वरमा घट्यो।
हजुर हजुर हजुर।
त्यो सरकारको बेलामा पनि यही अवस्था थियो। अहिलेको सरकार जो जेनजी पछाडिको सरकार बन्यो, केही नयाँ मान्छेले आशा गरेको सरकार छ, यो सरकारको पालामा पनि त्यही घटना घट्यो भनेपछि त्यो सरकार र यो सरकारमा के फरक भएर भन्ने खालको प्रश्न उठिसकेको अवस्था छ नि।
हेर्नुहोस्, त्यो अब त्यो प्रश्न उठ्न स्वाभाविक हो, किनभने आत्मदाह दुइटै हो, दुइटै सरकारको पालामा आत्मदाह भएको, यसमा दुई मत छैन। तर आत्मदाह गरेको बालेन सरकारलाई देखाउनु भन्दा नि यहाँ महानगरपालिकाको ज्यादतीको कारण हो, यसमा दुई मत पनि म चाहिँ देख्दिनँ। महानगरपालिकामा त्यतिका रिक्वेस्ट गरिसकेपछि हुन त मुख सम्हाल्न पनि आफूले पनि जान्नुपर्छ। जब गल्ती नै नभएपछि गल्ती गर्यो भन्ने औँलो ठडाएपछि जो पनि रिसाउँछ, म पनि रिसाएको थिएँ ट्राफिक प्रहरीसँग र उहाँहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ तर दिनु भएन। अब मैले नै त्यहाँ केही गरेको भए को दोषी हुन्थ्यो त? त्यो कारणले गर्दा राजनीति नगरौँ, यो भवितव्य हो, यो कसैले जानेर बुझेर गरेको कुरा पक्कै पनि होइन। त्यो कारणले गर्दा यसमा गणेशजीको कुरामा लिएर आएर राजनीति नगरौँ। गणेशजीको परिवारको भन्दा पनि गणेशजीको अहिले उपचारमा लागेको खर्च सबै राज्यले गर्नुपर्छ या महानगरपालिकाले गर्नुपर्छ।
त्यो त उहाँहरूले भनिसक्नु भएको छ, त्यो त सरकारले पनि गर्ने भनिसक्नु भएको छ।
र यहाँ अहिले सुन्नुहोस्, सामाजिक सञ्जालभरि सुन्नुहोस् न, सामाजिक सञ्जालभरि अहिले मान्छेहरूले क्युआर राख्न थालिसक्यो गणेशजीलाई सहयोग गरौँ भनेर। यो एकदम भ्रमको खेती सिर्जना भइसकेको छ। यहाँ पैसा कमाउने मान्छेहरू लागिसकेका छन् गणेशको नाउँ बेचेर। यसमा सरकारले छिटोभन्दा छिटो निगरानी गरिहालोस्, किनभने मेरो मोबाइलमा पनि क्युआर आइसकेको छ। गणेशजीको मायाको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर उहाँको एभरेस्टको खाता, राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता, खाता नम्बरदेखि क्युआरसम्म मेरो मोबाइलमा नि आइसकेको छ। यो के हो सत्य तथ्य? किनभने सरकारले उपचार गरिदिने भनेको छ भनेपछि यो क्युआरको फन्डा कसले मचाइरहेछ, यो क्युआरबाट पैसा कसले उठाउन लाग्छ? कसैको जीवनमाथि अगाडि बढेर पैसा उठाएर ठगी धन्दा गरेको छ भने त्यसलाई छोड्नु हुँदैन। यो चाहिँ सरकारले निगरानीमा राखिहालोस्।
उहाँको दाईले भन्नुभएको थियो कि मैले जब भाइलाई भेटेँ अन्तिम समयमा उहाँ बोल्दै बोल्दै हुनुहुन्थ्यो, त्यतिखेरसम्म उनले दुई शब्द मात्रै बोले कि मेरो आमा बुवालाई ख्याल राख्नु र दाई मेरो त्यहाँ केही गल्ती छैन भनेर चाहिँ, मेरो त्यहाँ गल्ती छैन भनेर दुईचोटि भन्यो भनेर उहाँ भावुक हुनुभएको थियो पत्रकार सम्मेलनमा पनि।
हजुर, विचार आउँछ, मैले पनि बोलेँ। हजुर, आमा बुवा, हजुर हजुर।
भनेपछि काहीँ न काहीँ रूपमा त्यहाँको प्रहरीको पनि होइन एउटा आर्ग्यु गर्ने होइन, त्यो कारणले नै त्यस्तो घटना घट्न पुग्यो होइन।
हेर्नुहोस् कस्तो हुन्छ भने कति माया प्रेम रहेछ आमा बाउप्रति। एउटा दुःख गरेर आएको छोरो बाउ आमालाई सुखसँग पाल्छु भनेर नै सपना देखेर आएको होला। घर परिवार मेरो छोराछोरी राम्रो शिक्षा दीक्षा दिन्छु भनेर नै काठमाडौँ छिरेको हुन्छ जो पनि। हेर्नुहोस्, किनभने राजधानी हो, राजधानीमा काम पाइन्छ आएको हो, यो यसमा यथार्थ छ। तर दुःख गरेर एउटा त्यो पनि लोनमा एउटा बाइक किनेर काम गरेर खाएको एउटा युवा आज आएर दिनदाडै मर्न बाध्य हुन्छ भनेदेखि हामी के गर्ने नेपाली जनता? सधैँ विदेशी जानलाई हामीलाई भिसा पनि दिँदैन, हामी सधैँ मर्न पर्ने। अब दिनदाडै सबै हामी महिला पुरुष अब के आत्मदाह गर्दै मर्दै जाने त? त्यो कारणले गर्दा के कुरामा हो, के कुरा हो र कतिसम्म मान्छेको सत्य तथ्य छ त्यो कुरा विचार गरेर त्यो व्हिल लाउने पनि विचार गरिदिनुहोस्। जहाँ पायो त्यही तपाईँहरू ट्याक्स उठाउनलाई भनेर व्हिलको पावर र आफ्नो पदको पावर नदेखाउनुहोस्। म चाहिँ उहाँहरूलाई सुझाव।
ओके, अन्त्यमा छौँ।
हजुर
जाँदा जाँदै अलिकति पछिल्लो समय यो राजनीतिकै विषयले मैले जोडेँ, केही राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो सरकारलाई बदनाम गर्नको लागि कसैबाट परिचालित गरेर यस्तो घटना घटाइयो भनेर सामाजिक सञ्जालतिर फेरि एउटा कमेन्ट गर्ने त्यो त्यस्तो गर्न लागेको छ, कसरी लिनुहुन्छ?
हजुर। ए ठुक्क यस्ता कुरा चाहिँ नगर्नुहोस् है। रासोपाले गिर्दैछ यो यस्तो कुरा गर्ने हो भने कसैलाई परिचालन गरेर आफ्नो ज्यान कसैले लिन्छ? उहाँको त त्यहाँ देखेको छ सिसिटिभीमा। यस्ता भ्रामक समाचार रासोपा पार्टीबाट नगर्नुहोस् तपाईँहरू। रासोपालाई हेर्ने नजरै हाम्रो नबदलियोस्, यो कुरा तपाईँलाई खबरदारी। रासोपालाई गिराउनलाई भनेर कसैले पनि मरेको होइन। त्यहाँ ततर मम सुरु भएपछि त्यसपछि उहाँले 1000 रुपियाँको चिटले गर्दा मर्नु भएको छ। रासोपालाई गिराउन होइन, तपाईँहरू यो भ्रामक खेती गर्न चाहिँ छोडिदिनुहोस् रासोपाहरू। यो चाहिँ तपाईँलाई वारेन्ट नै। ल, रासोपा समर्थक भए पनि आज तपाईँको यो शब्दले गर्दा म पनि तपाईँसँग चिडिन थालेँ, किनभने रासोपालाई गिराउन भनेर कसैले पनि आफ्नो आत्महत्या गर्दैन। किनभने श्रीमती, बच्चा बच्ची, बाउ आमाको चिन्ता भएको एउटा योग्य पुरुषले तपाईँहरूको लागि भनेर ज्यान दिँदैन। कुनै पनि एमाले, काङ्ग्रेस र माओवादीबाट परिचालित व्यक्ति होइन। यो निस्वार्थ काम गरेर खाने एउटा युवा, घर परिवार चलाउन भनेर काठमाडौँ आएको युवा हो, कुनै पनि पार्टीबाट आएर आत्मदाह गरेको होइन। यस्ता भ्रामक समाचारहरू रासोपा नछाड्नुहोस् तपाईँहरू, यो तपाईँहरूलाई खबरदारी। ल।
हस्, समय दिनुभयो धेरै।